दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई एउटा भ्लग देखाउन गइरहेको छु यात्राको, दाप्चा जंगलदेखि भकुन्डेबेसीसम्मको यात्रा। अनि जिन्दगी साँच्चै हाम्रो यात्रा जस्तै छ, मैले पहिलेदेखि भनिरहेको छु। अनि कतिले जिन्दगी यात्रा पनि भन्छ। र आज चाहिँ म तपाईहरुलाई दाप्चादेखि भकुन्डेबेसीको दृश्यहरू देखाइदिइरहेको छु। र हामी दाप्चा अहिले गाउँमा हिँडिरहेको छौँ। अहिले हामी यो देखाइरहेको दृश्य चाहिँ दाप्चा गाउँको हो। र यो गाउँ एउटा सानो गाउँ रहेछ, रमाइलो छ। सालमा यो गाउँमा कस्तो थियो, बाटोहरू कस्तो थियो भनेर हामीले यहाँ भिडियो अपलोड गऱ्यौँ भने पछिसम्म हामी देख्न पनि पाउँछौँ। र कति तपाईँहरू दाप्चा गाउँकोहरू होइन, कता कता बाहिर हुनुहुन्छ, यसरी हेर्दाखेरि देख्नुहुन्छ नि होइन। दाप्चा पुल यहाँ आइसकेको छ। यो दाप्चा पुलकै नामबाट चाहिँ, खोलाबाट चाहिँ नि अब तपाईँको गाउँको नाम पनि रहेको होला। नेपालमा धेरै जस्तो त्यस्तै छ। नदीको नाउँहरूबाट गाउँ बनेको छ, नदीको नाउँहरूबाट नगरपालिकाको नाउँहरू बनेको छ। जस्तै होइन, हाम्रो गाईघाट बजार चाहिँ त्रियुगा नगरपालिकाभित्र पर्छ र त्रियुगा नगरपालिकाको शिर नै उदयपुर भएकोले गर्दाखेरि त्रियुगा नदीको नामबाटै नगरपालिकाको नाम पनि बनेको छ। त्यसरी नै सप्तकोशी नगरपालिका भन्छ। सप्तकोशी बगेको कारणले गर्दाखेरि सप्तकोशीकै नामबाट त्यो बनेको छ। अनि त्यसरी यो कति नदीहरूको नामबाट पनि भन्छ। र यो दाप्चा गाउँदेखि अगाडिपट्टिको गाउँ चाहिँ भकुन्डेबेसी हो। र मेरो विचारमा त्यो खोलाको जुन दाप्चा पुलदेखि नै भकुन्डेबेसी सुरुवात हुनुपर्छ। मलाई यकिन थाहा छैन यो गाउँ कहाँबाट भकुन्डेबेसी सुरु हुन्छ र कहाँबाट दाप्चा गाउँ। र जे होस् दर्शकबिनहरू, नजिक नजिकै रहेछ, दाजुभाइ जस्तै हो यो गाउँ दाप्चा र भकुन्डेबेसी चाहिँ। र सायद यो गाउँका मानिसहरू पनि त्यसै भन्छ होला, दाप्चा गाउँ र भकुन्डेबेसी चाहिँ सँगसँगै जोडिएको गाउँ भएकोले छिमेकी गाउँ रहेछ। र हामी अगाडि बढिरहेका छौँ। अब हामी भकुन्डेबेसीको बजारमा पुग्न आँटिसकेको छौँ र भकुन्डेबेसीको बजार अब हामी प्रवेश गर्दैछौँ। दर्शकबिन, मैले तपाईँहरूलाई योभन्दा अगाडिको भ्लग्समा भकुन्डेबेसीको पनि भ्लग्स लगाइदिइसकेको छु। म आशा गर्छु तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छ होला, हेर्नु भएको छैन भने हेर्नुहोस्। र अहिले चाहिँ यति बेला म भकुन्डेबेसीबाट काठमाडौँतर्फ जाँदैछु, भनेपछि पूर्वबाट पश्चिम। र अर्को भ्लग्समा चाहिँ मैले काठमाडौँबाट यता भकुन्डेबेसी हाम्रो गाईघाटतर्फ जाँदाखेरिको खिचेको भ्लग्स छ त्यो भिडियो चाहिँ। र हामी अहिले दर्शकबिन भकुन्डेबेसीको मुख्य बजारमा छौँ हामी। र यो भकुन्डेबेसीमा भकुन्डोको एउटा चित्र बनाएको छ। भकुन्डो भन्थ्यौँ पहिला हामी होइन, फुटबललाई, बलहरूलाई। र अहिले चाहिँ यहाँ देखिँदैन, यता छलिएको छ। मैले अर्को साइडबाट आएको कारणले गर्दाखेरि देखिँदैन। र यो किन भकुन्डे बेसी राखेँ मलाई पनि थाहा भएन। यो भकुन्डो जस्तो गोलो भएको मेरो विचारमा हुनुपर्छ, घुमेको जस्तो एउटा छ यो उपत्यका जस्तो, त्यस कारणले भकुन्डे बेसी भनेको होला। र हामी अगाडि बढिसक्यौँ भकुन्डे बेसीको बजार काटेर अनि हामी अगाडि बढिसकेको छौँ। यो हेर्नुहोस् न हरियाली दृश्यहरू होइन, अगाडिपट्टि एउटा सानो एउटा जङ्गल छ, सल्लाहघारी जस्तो, एकदमै राम्रो देखिएको छ। अनि यहाँनिर एकदमै राम्रो खेतीपाती, यहाँका जनताहरूले, यहाँका गाउँका मानिसहरूले एकदमै राम्रो खेतीपाती गर्छन्। तपाईँहरू आएर देख्नुभयो भने, एकदमै हेर्नुभयो भने राम्रो खेतीपाती गरेको देख्नुहुन्छ। सायद मेरो विचारमा यहाँ राम्रो धान फल्छ र तपाईँहरूले देख्नुहुन्छ धान खेतीहरू यहाँनिर, गहुँ खेतीहरू। यहाँकै खेतीबाटै सायद काठमाडौँतिर पनि धानहरू चामलहरू पुग्छ होला। र यो भकुन्डेबेसी एउटा राम्रो खेतीपाती गर्ने ठाउँको रूपमा पनि हामी चिन्छौँ। र अहिले चाहिँ यो बाटोहरू एकदमै होइन, अहिले मेरो भिडियोहरूमा हल्लिएको देख्नुहुन्छ, त्यो चाहिँ के कारणले भन्दाखेरि बाटोहरू चाहिँ यहाँ टालेको छ होइन, जताततै यो टालेको बाटोमा बाइक कुदाउनु परिरहेछ दर्शकबिन, त्यस कारण भिडियो अलिक राम्रो आएको छैन। र यो नेपालमा यस्तै छ, के गर्ने, टालेको बाटो कम्पनीहरूले अलिकति राम्रो काम नगरिदिएर पनि हो। हाम्रो नेपालमा यो बाटो बनाउने कम्पनीहरू प्रशस्तै छ, तर राम्रो बाटो बनाउने कम्पनीहरू छैन। यो त्यस कारणले पनि हो, यो बाटोको समस्याले पनि भिडियोहरू हल्लिरहेछ। र यदि कम्पनी यो बाटो बनाउने कन्ट्र्याक्टरहरू तपाईँहरू हेर्दै हुनुहुन्छ भने, ठेकदारहरू, साथीभाइहरू, तपाईँहरूले बाटो बनाउँदा अलिक राम्रो बनाउनुहोस् है, नभए हाम्रो नेपालमा अब निकै ठुलो जागृति आउँदैछ। यो ठगदारहरूलाई चाहिँ फेरि अब सरकारले फेरि सबै लाइसेन्स नै खोसिदिएर फेरि तपाईँहरूलाई होइन भोलि गएर ठुलो प्रेस्टिजमै धक्का पर्छ। बाटो राम्रो बनाउनुहोस्। यसरी यो फाटेको कोट टालेको जस्तो बाटोमा गाडी कुदाउँदाखेरि निकै दुर्घटना पनि हुन्छ। गाडीहरू पनि लाखौँ लाख करोडौँमा किनेको गाडीहरू पनि चकनाचुर हुन्छ, खतमै हुन्छ होइन। एक्सिडेन्ट भयो भने त झन् खतमै भयो। त्यस कारणले गर्दा हेर्नुहोस्, ठेकदार कम्पनीवालाहरू होइन, तपाईँहरूले अलिकति बाटो बनाउँदा राम्रो बनाउनुहोस् भनेर भन्न चाहन्छु म। हाम्रो नेपालको बाटो यस्तै छ, के गर्ने दर्शकवृन्द। अगाडि अगाडि हामी हिँडिरहेछौँ साथीभाइहरू। यहाँ गाडी बाइकमा यात्रा गरिरहेछौँ। यो बहिनीको ब्याग राम्रो रहेछ। हामी अगाडि जाँदैछौँ दर्शकवृन्द। अब हाम्रो केही मिनटमै आजको भ्लग सकिनेवाला छ र हाम्रो यात्रा जिन्दगीको यसरी नै बढ्छ। कतै रोकिन्छ, कतै अगाडि बढ्नुपर्छ, कहिले स्पिड जानुपर्छ, कहिले ढिलो होइन, कहिले पर्खेर जानुपर्छ। त्यस्तै हुन्छ जिन्दगीको यात्रा। यात्रा कहिले पनि एकनासको हुँदैन, त्यस्तै हो। झन् हाम्रो यो पाङ्रामा हिँड्नु गर्नुपर्ने यात्रा त झन् घरि न घरि रोकिनुपर्छ, घरि न घरि हिँड्नुपर्छ। त्यस्तै हो। प्लेन त घरि छिटो घरि ढिलो हुन्छ भने यो मोटरसाइकलको यात्रा यस्तै छ दर्शकवृन्द। आज म TVS 200 RTR बाइकमा छु र यो मेरो बाइक 1-1.5 वर्ष 2 वर्ष भयो किनेको, अहिलेसम्म ठिकै छ, जसोतसो राम्रो हुन्छ। हिल साइड कुद्ने बाइक हो भनेर भनेको लिएको, अब अहिलेसम्म ठिकै पनि छ। र सायद अब म 1 वर्ष चढेर चाहिँ बेचिदिन्छु होला। र तपाईँहरू RTR 200 Apache bike किन्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्। अब म केही महिनापछि बेचिदिनु पनि सक्छु र सुखद दाममा तपाईँहरूलाई म दिन्छु पनि। र यो हेर्नुहोस् त, अब गाडीहरू अगाडि अगाडि छ र यो बाटो सानो छ, क्रस गर्नु पनि मिल्दैन, हतपत बिस्तारी हेरेर दायाँ बायाँ गर्नुपर्ने हुन्छ, नभए अब फेरि एक्सिडेन्ट हुनसक्छ होइन। अगाडि अगाडि ठुल्ठुलो गाडीहरू छ, आफूभन्दा ठुल्ठुलो गाडीहरूको पछाडिपट्टि बसेर हिँड्नु चाहिँ एकदमै झ्याउ लाग्छ। हो कि होइन भन्नु त? मोटरसाइकलवालाहरूलाई एकदम ठुलो झ्याउ। मैले यसलाई क्रस गरेँ है, एउटालाई चाहिँ क्रस गरेँ, अर्कोलाई पनि क्रस गर्न खोज्दैछु। अब हेरौँ, उताबाट गाडी आयो भने त फेरि ठोकिएर होइन एक्सिडेन्ट हुने डर हुन्छ। त्यस कारणले म दाउ खोज्दैछु, यसो हेर्दैछु, अनुकूल समय मिलेर चाहिँ म क्रस गर्छु। अब चाहिँ म क्रस गर्दैछु। यो सम्म ठाउँमा सिधा बाटोमा मैले क्रस गरेँ। माथि डाँडामा चाहिँ अहिले मकै लगाएको रहेछ, राम्रो दृश्य देखिरहेको छु यहाँबाट। र आजको भ्लग्स दर्शकवृन्द लगभग लगभग सकियो। अब म यहाँ एकछिन डाँडामा बसेर क्यामेरा अफ गर्छु अनि त्यहाँपछि फेरि लाग्छु। हस्, धन्यवाद।